यो विश्वमा जब पनि केही नयाँ भयो त युवाहरूको माध्यमबाट मात्रै भयो। युवाहरू नै परिवर्तनका संवाहक हुन्। मैले युवा भन्न खोजेको उमेर समूह पनि हो, तर त्योभन्दा पनि बढी जसले पनि युवाको ढङ्गले सोच्न सक्छ उसले मात्रै केही नयाँ गर्न सक्ने स्थिति छ। जसले युवाको ढङ्गले सोच्न सक्दैन उसले कहिले पनि नयाँ गर्न सक्दैन। किनभने युवा त्यो हो जसले हरेक कुरा गर्न सक्छु भन्ठान्छ, उसको अगाडि त्यो सम्भावनै सम्भावना हुन्छ। र अलि वृद्ध व्यक्ति को हो जसको अगाडि सम्भावना एकदमै कम, असम्भावना बढी हुन्छ। जसले के के गर्न सकिँदो रहन्छ त्यो सबै सिकियो र गर्न सकिँदैन भनेर थला परेको मानसिकताबाट कर्म गर्छ, ऊ वृद्ध हो या बुढो हो। त्यसकारणले युवाहरूले जुन परिवर्तन चाहेका छन्, मैले यसलाई कसरी हेर्छु भने यो एउटा राजनीतिक परिवर्तन मात्रै नभएर यो एउटा वैचारिक क्रान्ति हो। भोलि गएर राजनीति जता जाला, तर विचार चाहिँ युवा केन्द्रित विचारबाट मात्रै देश र समाजको निर्माण हुन सक्छ भन्ने एउटा गहन पाठ सिक्ने बेला हो। अब यो त भयो कि देशमा जुन एउटा वैचारिक क्रान्तिको प्रारम्भ भयो त्यसको चर्चा। अब सँगसँगै हेरौँ कि युवाहरूले अब के गर्ने, कसरी गर्ने, अबको दिनमा युवाको भूमिका के हो र त्यसका लागि त्यो भूमिका लागि तयारी कसरी गर्ने, त्यो प्रिपरेसन के हो। हेर्नुहोस्, जब जब केही क्रान्तिहरू हुन्छन् त्यसपछि त्यो शक्ति सन्तुलन अर्को ठाउँमा जान्छ, सर्छ। र जहिले पनि बुझ्नुपर्छ कि मैले कुनै कुराको जिम्मा लिएँ भने जिम्मा लिँदाखेरि पुरानो मरेको देखेर खुसी हुन्छु, त्यो त आफ्नो ठाउँमा छ। किनभने पुरानोबाट त्यो कुरा आफ्नो हातमा नआइकन शक्ति सन्तुलन फेरिँदैन, त्यो त ठिक छ। तर त्यो त एउटा सानो कुरा मात्रै हो। शून्यमा पुर्याउनु त पहिलो कदम हो। त्यसपछि अब विकास कसरी गर्ने, अब के गर्ने, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। त्यसकारणले युवाहरूको भूमिका र देशमा सबैको भूमिका अब प्रारम्भ हुन्छ। अहिलेसम्म जे भयो त्यसले एउटा ठाउँमा ल्यायो, तर अब कसरी सोच्ने, के सोच्ने र कसरी गर्ने, के गर्ने। धेरै मित्रहरूले हामीलाई सोध्नुहुन्छ, गुरुदेव अब जीवन विज्ञानको भूमिका के हो त? ले मान्छे हेर्नु, जीवन विज्ञान त एउटा यस्तो ठाउँ हो जहाँ हाम्रो कर्म, हाम्रो काम 24 घन्टा चलिरहन्छ। किनभने हाम्रो काम नै समाजलाई मद्दत गर्नु हो। समाज जस्तो अवस्थामा छ त्यही अवस्थामा मद्दत गरेर अगाडि लैजानु हो। त्यसकारणले हाम्रो कहिले पनि केही पनि बन्द हुँदैन जीवन विज्ञानको। जसरी अस्पताल बन्द हुँदैन, सडक बन्द हुँदैन, एकछिन बन्द भए पनि खुलिहाल्छ। त्यस्तै गरी जीवन विज्ञान सदा खुला हुन्छ। अब युवाहरूले कसरी सोच्ने? युवाहरूले के बुझ्नुपर्छ भने प्रत्येक व्यक्तिको जुन भित्र मन छ, मनमा जे चिन्तन चलिरहेको छ, मनले जे सोचिरहेको छ, त्यसैको सामूहिक प्रतिफलन नै देश हो। कलेक्टिभ रिफ्लेक्सन चाहिँ देश हो। देश कस्तो हो भने नि, एउटा ठुलो भाँडामा राखिएको पानी जस्तै हो र प्रत्येक व्यक्ति त्यो पानीको एउटा अङ्ग हो। अब त्यो मेरो विचार नकारात्मक छ भने त्यो पानी रातो हुँदै जान्छ, मेरो विचार सकारात्मक छ भने त्यो पानी निलो हुँदै जाने होला अथवा बैजनी हुँदै जाने होला, सुनौलो हुँदै जाने होला। हरेक व्यक्तिको विचारले यो पानीलाई असर गर्छ, किनभने हामी एउटै भाँडोका जल हौँ, पात्र हाम्रो एउटै छ, यो देश पात्र हो, समाज पात्र हो। त्यसकारणले अब प्रत्येक व्यक्तिले भविष्यमुखी फ्युचरिस्टिक हुनुबाहेक अर्को कुनै विकल्प छैन। अब युवाहरूले मलाई यस्तो भयो, मलाई उस्तो भयो भनेर सोच्ने, हिजोको कुरा गर्ने, अनि यी पुराना कुराहरूमा आफ्नो मन लैजाने गरे भने यो देशको त्यो पानीको सङ्ग्रह बिग्रिन्छ, देश बिग्रिन्छ, सबै रातै रातो हुन्छ जताततै जहाँ हेरे पनि। त तपाईँले सकारात्मक सोच्न थाल्नुभयो, सुनौलो रङ बन्यो, अर्कोले सोच्न थाल्यो सुनौलो, अर्कोले सोच्न थाल्यो सुनौलो, अझ उज्यालो सुनौलो, उज्यालो सुनौलो, बिस्तारै पुरै देश धपक्क बल्न थाल्छ। त्यसकारणले युवाहरू अब हतोत्साहित हुने बेला होइन यो, अब नयाँ ढङ्गले उठ्ने बेला हो। र उठ्ने के हो भने अबको 10 वर्ष, अबको 20 वर्ष के कर्म गर्ने हो त्यो सोचौँ, आफ्नो सोचौँ, मैले के गर्ने हो। किनभने तपाईँले जब आफ्नो भविष्यको बारेमा चिन्ता होइन चिन्तन गर्न थाल्नुहुन्छ, त्यसपछि तपाईँको ऊर्जा सुनौलो हुन्छ। अझ देशको बारेमा पनि चिन्तन गर्नुभयो भने त ऊर्जा कति सुनौलो होला, कति उज्यालो होला भन्नुहोस् त। यहाँ राता राता बत्तीहरू कहीँ पनि नबलुन् यो देशमा। हामी सबैको सामूहिक पात्र हो यो देश, यहाँ कोही पनि रातो नहोस्। त हरेक व्यक्तिले आफ्नो भविष्यको 10 वर्षको सोच्ने, देशको सोच्ने, 5 वर्ष, 10 वर्ष, 20 वर्ष अब देशले के गर्ने, कुन कुन काम गर्ने। अब यहाँ तपाईँले अरू कसलाई कसरी सताउने भनेर सोच्नुभयो भने तपाईँको बल्ब जुन छ नि, तपाईँको बत्ती रातो हुन्छ, यहाँ अरूसँग सम्बन्धितै छैन। कसलाई बिगार्ने, कसलाई होच्याउने यो विषय नै होइन, कसलाई निषेध गर्ने, कसलाई सक्ने, यसरी सोच्यौँ भने यो देश रातो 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 बत्तीमा चलिरहन्छ। ट्राफिकको रातो बत्ती यानि बन्द छ ट्राफिक, केही पनि चलेको छैन। अहिलेसम्म यही भइरहेको थियो होइन। अब सोच्नुहोस् कि जुन दुईटा मुख्य आवाज थिए, एउटा भ्रष्टाचार मुक्तिको, अर्को सुशासनको आवाज, यी दुईटा आवाजलाई कसरी अब कार्यान्वयन गर्ने, भविष्य कसरी बनाउने दुईटा आवाजको भरमा, भ्रष्टाचार मुक्त समाजको निर्माण कसरी गर्ने, के के कर्म गर्नुपर्छ, ठ्याक्कै यो यो यो। त्यसका लागि तपाईँले कानुन पनि बुझ्नुपर्छ, त्यसका लागि लेखा पनि तपाईँले बुझ्नुपर्ने होला, समाजशास्त्र पनि बुझ्नुपर्ने होला, त्यसका लागि तपाईँ तयार हुनुपर्छ। यसै बसेर सल्लाह दिएर केही पनि हुँदैन, यो भइदिए हुन्थ्यो, ऊ भइदिए हुन्थ्यो, त्यसरी हुँदैन। भइदिए हुन्थ्यो भन्ने ढङ्गले कहिल्यै पनि व्यक्तिको जीवन पनि बन्दैन, देश पनि बन्दैन। यस्तो गर्नुपर्छ र यसका लागि व्यवहारिक तरिका यो हो। यसरी सानो सानो कुरामा अब बहस गर्दै जाने, सोच्दै जाने एकअर्कामा। आफ्नो कुरा तपाईँले सामाजिक सञ्जालमा लेख्नुहोस्, त्यसको भिडियो बनाउनुहोस्, जताततै यस्तो यस्तो कुरा छ है साथी हो, लौ न मेरो कुरामा तपाईँले केही टिका टिप्पणी गर्नुहोस् भन्ने एउटा स्वस्थ टिका टिप्पणी। र हामीले सामूहिक रूपमा त्यो बहस, त्यो डिबेट त्यो देशभरि चलाउँ। साना साना पकेटहरूमा, विद्यालयहरूमा आधा घन्टाको कक्षा छुट्याउनुहोस् शिक्षक र विद्यालय प्रशासनका मित्रहरू, कि विद्यार्थीले देशको बारेमा सोचुन्। अब किनभने त्यो मैले जे विषयमा सोच्छु नि त्यो विषयमा प्रेम हुन्छ, माया लाग्छ, देशभक्ति बन्छ। देशभक्ति बनेन भने हामी आफैले बनाएका संरचनाहरू आफै आगो लगाउँदै जान्छौँ। यो कुनै शिक्षा हो, कुनै जीवन जिउने तरिका हो कि हामी एकैपटकमा 20 वर्ष लगाएर बनाएका संरचनाहरू एकपटक 2 घन्टामा सबै जलाएर सकिदियौँ? बनाउन 20 वर्ष लाग्छ, जलाउन कति वर्ष लाग्दो रहेछ हेर्नुहोस् त, बिगार्न। त्यसकारणले देशको बारेमा सामूहिक चिन्तन, व्यक्तिगत जीवनको बारेमा सामूहिक चिन्तन भयो भने बल्ल त्यो प्रेम, त्यो माया, त्यो अपनत्व, ओनरसिप जन्मिन्छ, बल्ल व्यक्ति नागरिक बन्छ। नेपालमा जन्मिनु मात्रै नागरिकता होइन होला नि, कानुनी रूपमा पो हो त। नेपालको हित चिताउनु, नेपालको हित गर्नु र जहिलेसुकै अप्ठ्यारो छँदैछ तर त्यसमा पनि आफ्नो काम म यसरी गर्छु भनेर एउटा बाटो निकाल्नु, यो पनि त नेपाली हुनुको परिचय होला। त पहिलो कुरा मैले मित्रहरू यो भने यहाँलाई। अब दोस्रो कुरा सोच्नुहोस् युवा मित्रहरू र सबै मित्रहरू, र अहिले जो अब सरकार सम्हाल्न जाँदै हुनुहुन्छ, देशका विभिन्न अङ्गहरूमा हुनुहुन्छ, उहाँहरूका लागि पनि यो कुरा, सबैका लागि हो। दोस्रो के भने हाम्रो देशको रेभिन्यू मोडल के हो, आम्दानीको स्रोत के हो? आम्दानी बढाउन जान्ने मान्छे चाहिँ भेटिँदैन क्या।
यो फलानु ठाउँमा खर्च गर्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने सबै भेटिन्छ। आम्दानीको बारेमा हामीले सोचेका छौँ, देशको रेभिन्यू के हो, कहाँबाट आउँछ, कसरी बढाउने त्यो रेभिन्यू, आम्दानी कसरी बढाउने। आम्दानी बढेन भने तपाईँको जतिसुकै ठुलो राजनीतिक सुझबुझ होस्, तपाईँ जति सदाचारयुक्त भए पनि तपाईँ काम लाग्नुहुन्न, किनभने आर्थिक प्रगति हामीले गर्नु नै पर्छ। युवाहरूले यो देश बस्न लायक होस् भनेको त्यसमध्ये एउटा के हो भने यही देशमा बसेर समृद्धि हासिल गर्न सकियोस् भनेको। त्यो समृद्धि आफै आउँदैन, समृद्धिको लागि समृद्धि ल्याउने प्रकारको चिन्तन चाहिन्छ, प्रस्पेरिटी ओरिएन्टेसन चाहिन्छ। र त्यो प्रस्पेरिटी ओरिएन्टेसन ल्याउनका लागि प्रत्येक व्यक्तिले सोच्नुपर्छ कि मेरो देशको आम्दानी कसरी बढाउने, के के हुन् त देशको आम्दानीको स्रोत, पर्यटन के हो, त्यसपछि उद्योग के हो, व्यवसाय के हो, व्यापार के हो, अनि मैले कुन कुन ठाउँबाट कसरी आम्दानी, कुन चाहिँ आम्दानी बढाउन सकिन्छ। आम्दानी बढेन भने नि देश चल्दैन, परिवार पनि चल्दैन। हामीलाई थाहा छ, परिवारमा सबैले यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर कुरा गरे, तर परिवारको आम्दानी बढाउने कुरा कसैले गरेन, काम कसैले गरेन भने त्यो परिवार छिटै डुब्छ। मित्रहरू, देश छ नि ठुलो परिवार हो, परिवार सानो देश हो। यससँग सम्बन्धित म एउटा अर्को कुरा पनि यहाँलाई भन्छु, ध्यान दिएर सुन्नुहोला। जब आम्दानी बढाउने चर्चा छ नि, विगत 30 वर्ष यताको जति पनि राजनीति छ, नेतृत्व छ, त्यहाँ यहाँले कुरा सुन्नुहोला, कसैले आम्दानी बढाउने चर्चा नै गर्दैन। खालि फलानो राजनीतिक, फलानो सिद्धान्त के हो, अनि चाहिँ यहाँ पुँजीवाद हुने कि साम्यवाद हुने कि अथवा चाहिँ फलानो वाद हुने, खालि त्यही मात्रै छ, यो तन्त्र हुने कि ऊ तन्त्र। तर अर्थतन्त्र के हुने? जुन युवाले अर्थतन्त्र सोच्दैन, जुन व्यक्तिले अर्थतन्त्र सोच्दैन, उसले कहिले पनि काम गर्न सक्दैन। अब यो सोच्ने बेला आयो कि आम्दानी के हो, कसरी आम्दानी बढ्छ, त्यसमा कसरी काम गर्ने। केही व्यक्तिहरू निरन्तर त्यो देशको आम्दानी बढाउन, देशको चाहिँ आय बढाउनमा लाग्नु पर्यो। भ्रष्टाचार नियन्त्रण गरेर मात्रै हुँदैन। भ्रष्टाचार त आएको पैसा खर्च गर्दाखेरि भ्रष्टाचार नहोस् भनेको, पैसै आएन भने, धन नै आएन भने। त्यसकारणले एकदम मैले त के देख्छु भने 80% व्यक्तिहरू आम्दानी बढाउन, यो देशको आय स्रोत बढाउनमा केन्द्रित हुनुपर्छ। कसरी बढ्न सक्छ? यसमा अर्को एउटा कुरा ध्यान दिनुहोस्, अघि पनि मैले भन्न खोज्दै थिएँ, आम्दानी बढाउनका लागि हामीले के सोच्नुपर्छ भने नि, एउटा सानो उदाहरणले भन्छु। यो देश मान्नुहोस् कि एउटा कम्पनी हो, संस्था हो, र विभिन्न मन्त्रालय यसका विभिन्न विभागहरू हुन्। मलाई थाहा छ देश चाहिँ एउटा कम्पनीभन्दा धेरै ठुलो हो, त्यो विराट हो, त्यसरी तुलना गर्न सकिँदैन। र पनि आम्दानी कसरी बढाउने भन्ने विषयमा कुरा गर्दैछु मैले। देश एउटा कम्पनी हो भने विभिन्न विभागहरू, विभिन्न मन्त्रालय त्यसका विभाग हुन्। यसरी सोच्नुहोस्, अब यो प्रधानमन्त्री CEO हो भने कुन विभाग कसरी हुनुपर्छ, कुन कर्मचारीले काम गर्नुपर्छ, यसको यो संस्थाको मुख्य आम्दानी के हुनुपर्छ, खर्च कहाँ जानुपर्छ, यहाँबाट थाहा हुन्छ। यसरी सोच्न थाल्नुहोस्। त्यसपछि बल्ल यो देशलाई आर्थिक समृद्धिको बाटोमा लिएर जाने तरिका खुल्छ। अब पर्यटन बढाउने मात्रै भनेर हुँदैन, पर्यटन कसरी बढाउने, पर्यटन बढाउने तरिका के हो, यो सोच्नुहोस्। एउटा अर्को विषय जुन युवालाई अत्यन्तै काम लाग्छ, म यहाँलाई बताउँछु। युवाहरू बाहिरका समाचारहरू के भइरहेका छन् भन्ने कुरालाई हेरेर यसरी बसेर फोन स्क्रोल गरिराखेर अनि त्यो स्क्रोलको आधारमा एकदमै यस्तो भएछ यस्तो भएछ भन्न सजिलो हुन्छ। तर त्यो फोन स्क्रोल होइन, भित्रको माइन्ड स्क्रोल गर्नुहोस् न। फोन स्क्रोल त जसले पनि गर्छ, माइन्ड स्क्रोल, मनलाई स्क्रोल गरेर अब के गर्ने भन्ने सोच्न गाह्रो हुन्छ। त्यो चाहिँ काम सबै कुरा छोडेर अब केही समय आफ्ना लागि निकाल्नुहोस्, आफ्नो मनको शान्तिका लागि निकाल्नुहोस्। किनभने अशान्त मनले फोन स्क्रोल मात्रै गर्छ, अरूको कथा मात्रै पढ्छ, आफ्नो केही पनि गर्दैन। अशान्त मन जहिलेसुकै प्रतिक्रियावादी हुन्छ, रियाक्टिभ हुन्छ। ऊ जहिलेसुकै सृजनशील हुँदैन, क्रिएटिभ हुँदैन, रियाक्टिभ मात्रै हुन्छ। अशान्त मन। शान्त मन कसरी बनाउनुहुन्छ त्यो सोच्नुहोस् न। कमसेकम दिनमा 20-25 मिनट आफ्नो शान्तिको लागि दिनुहोस्। देशका यो राष्ट्रसेवकहरू पनि, देशमा रहेर राजनीति गर्ने, राजनीतिको माध्यमबाट राष्ट्रलाई सेवा गर्ने मित्रहरू पनि, उद्योग व्यवसायका मित्रहरू पनि, सबैले कमसेकम 20-25 मिनट आफ्नो शान्तिका लागि समय निकालौँ। त्यो शान्तिको क्षणमा बल्ल सृजनशीलता, क्रिएटिभिटी जन्मिन्छ। क्रिएटिभ व्यक्ति को हुन्छ? जो पिसफुल छ, जो शान्त छ। मैले मेरो शान्तिका लागि के गरेँ आज? भित्रको शान्ति जगाउनुहोस्। त्यो शान्तिमा बल्ल सम्भावना देखिन्छ। युवा त्यो हो जो शान्त छ भित्र, बाहिरबाट अत्यन्तै सक्रिय छ र भित्रको शान्तिबाट सम्भावना देख्छ। त्यो सम्भावना तपाईँको भित्रबाट आउँछ, तपाईँको हृदयबाट आउँछ। यो कुनै पुस्तकमा पढेको भन्दा भिन्न हुन सक्छ, त्योभन्दा विराट हुन्छ, किनभने तपाईँ भित्रबाट प्रेरणाको रूपमा आउँछ। त्यो अन्तस प्रेरणा हो, त्यो इन्सपिरेसन हो, त्यो एक्सपिरेसन होइन, बाहिरबाट आउने होइन, त्यो भित्रबाट आउने हो। र जब भित्रबाट तपाईँलाई प्रेरणा आउँछ नि, तपाईँले त्यो विषयमा काम गर्ने यति मजा आउँछ कि तपाईँमा ओनरसिप हुन्छ त्यो भित्रको प्रेरणाबाट। र त्यो प्रेरणा मात्र शान्तिमा आउँछ। त्यसकारणले शान्तिको बाटो खोज्नु पर्यो। शान्तिका लागि दिनमा केही समय लगानी गर्ने व्यक्ति चाहियो जो चुपचाप बसोस्, आफूभित्र हेरोस्, भित्रको शान्ति खोजोस्। त्यो शान्तिको गहिराईमा समृद्धिको द्वार छ। त्यो शान्तिको गहिराईमा समृद्धिको सूचना लुकेको छ। के गर्ने, कसरी गर्ने, तपाईँले त्यहाँ फेला पार्नुहुन्छ। यो देशले नयाँ प्रकारको व्यक्ति खोजेको छ। अब महान वैज्ञानिक एल्बर्ट आइन्स्टाइनको भनाइ छ, तिमीले पुरानै काम गरिराख्यौ भने पुरानै फल मात्रै आइरहन्छ। त्यसकारण नयाँ काम गर्नुहोस्। नयाँ काम गर्नलाई नयाँ सोचको विकास गर्नुपर्छ। यी ढङ्गले हामीले काम गऱ्यौँ भने मित्रहरू, हामीले बनाउन खोजेको देश र समाज निश्चित रूपमा हामी बनाउनेछौँ। हार्दिक शुभकामना।